जुरेली झैँ होइन है, भँगेरी झैँ होइन, सुरेली झैँ होइन, भँगेरी झैँ होइन, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा। ल सबैलाई जय मसीहको साथीहरू, हेर्नुहोस् जुरेलीका नानीहरू, जुरेली चराको नानीहरू कति प्यारा प्यारा नानीहरू छन्। अनि कति राम्रो है हेर्नुहोस् त, परमेश्वरले उहाँको सुन्दर सृष्टिमा जीवजन्तुहरू हरेक प्राणीलाई आफ्नो आफ्नो स्थान दिनुभएको छ। प्रभु येशू मसीहले भन्नुभयो, स्यालहरूका दुला हुन्छन्, चरीहरूका घोसला खोरहरू हुन्छन् है। साँच्चै नै खोर बनाएर घर बनाएर आफ्नो परिवार यहाँ राखेको छ। अनि यो नानीहरू कति सानो भएका हेर्नुहोस्। ओहो ओहो, यो अद्भुत नजारा सबैलाई हेर्न मिल्दैन साथीहरू, हेर्नुहोस् त। परमेश्वरले जुटाउनु भयो, यो मौका दिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ यो नानीहरूलाई देख्दा। अनि आजभोलि गर्मीमा यिनको लागि परमेश्वरले भोजन ठ्याक्क जुटाउनु भएको छ। चोथ्राहरू, ऐसेलहरू, काफलहरू अनि अनेकौँ प्रकारका जङ्गली फलहरू आजभोलि पाकिरहेका छन्। अनि यिनलाई भोजन गर्मीको समयमा किराहरू है, अनि यिनलाई खानेको लागि प्रशस्त भोजन मिल्छ। अनि यिनी नानीहरू हेर्नुहोस्, ल हेर्नुहोस् कति छन् यिनी, तिनवटा, तिन भाइ हुन् कि तिन बहिनी हुन् कि थाहा छैन है। अनि धेरै प्यारा प्यारा नानीहरू हेर्नुहोस् त। अब यिनी केही दिनमा उड्न सुरु गर्छन् अनि संसारमा बासेर उडेर है फेरि सृष्टिको सुन्दरतालाई बढाउँछन्। अनि प्रभुलाई धन्यवाद दिनेको विषय छ। अर्को जग्गामा प्रभुको वचनमा लेखेको छ, कुनै पनि कुराको चिन्ता नगर, के खाउँला के पिउँला भनेर। ती वनका चराचुरुङ्गीहरूलाई हेर, तिनले न त छर्छन् न कटनी गर्छन् न भकारीमा सञ्चय गर्छन्, फेरि पनि परमेश्वरले तिनलाई पर्याप्त भोजन पुरा गर्नुहुन्छ। साँच्चै कति अद्भुत कुरा छ साथीहरू, यो यहाँ साँच्चै यो पुरा हुन्छ परमेश्वरको वचन। उनको लागि पनि घर छ, खानेकुराहरू परमेश्वरले जुटाउनुहुन्छ। पानी आए पनि, कति हुरी आए पनि परमेश्वरले उनको रक्षा गर्नुहुन्छ। प्रभुलाई धन्यवाद छ। सबैलाई जय मसीहकी। भिडियोलाई हेरेर अवश्य लाइक गरिदिनु होला अनि हुनसक्छ भने सेयर गरिदिनु होला प्रभुको महिमाको लागि। ल हुन्छ साथीहरू, गड ब्लेस you. जय मसीहकी। प्रभुले हजुर सबलाई धेरै धेरै आशिष गर्नुभएको होस्। आमेन।